बजेटमा माननीय मन्त्रीज्यूले संस्कृति स्थापित गर्ने, संस्कृतिलाई सम्वर्धन गर्ने कुरा गर्नुभएको छ। मलाई त लाग्छ यदि सकिन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुरको यो उपत्यकाको तिनै सहरलाई अथवा भनौँ काठमाडौं उपत्यकालाई सांस्कृतिक सहरको रूपमा घोषणा गरौँ र सांस्कृतिक सहरको रूपमा यसलाई विकास गरौँ। किनभने सहरहरू विभिन्न किसिमका हुन्छन्। अब हामीले आधुनिक विकासमा जाने हो भने सहरहरूलाई शैक्षिक सहर, सांस्कृतिक सहर, विकसित सहर, आर्थिक सहरको रूपमा पनि घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ जसरी हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्था आज हामीसँग छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्न अब हामीले विशेष गरी अर्थनीतिमा काम गर्नुपर्छ भन्ने लाग्छ। यो लगायत लैङ्गिक हिंसाका कुराहरू छन्, महिला अधिकारका कुराहरू छन्, ती सबैलाई कार्यान्वयन गर्न माननीय मन्त्रीज्यूबाट जो बजेट आएको छ, यो बजेट तुलनात्मक रूपमा बजेट समन्वयकारी छ, बजेट सन्तुलन छ। यो संशोधित बजेटको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको कुरा हो। जुन किसिमको चालु खर्च र पुँजीगत खर्चको ठुलो खाडल छ, यसलाई पनि कहीँ न कहीँ हामीले कमी गर्नुपर्छ। र अन्त्यमा फेरि पनि संविधानमा व्यवस्था भएको दलितका हक जुन धारा 40 ले सुनिश्चित गरेको छ, त्यसको कार्यान्वयन गर्न माननीय अर्थमन्त्रीज्यूलाई विशेष आग्रह गर्दै सामान्य सभामुखमार्फत अनुरोध गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।